केपी बा राष्ट्रपिता हो। केपी बाको घर जलाएर स्वाहा पार्नेको एक एक हिसाब गरिन्छ। हामी तरवार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने हामी तरवार लिन समेत तयार छौँ। यो अभिव्यक्ति हो संघीय मन्त्री समेत भइसकेका नेकपा एमालेका केन्द्रीय नेता महेश बस्नेतको। उनको यो अभिव्यक्ति बाहिरिएसँगै उनले अँगालेको प्रतिशोध र हिंसाको मार्ग, उनको भाषा शैली र धम्कीलाई लिएर चौतर्फी आलोचना भएको छ। बस्नेतको यही अभिव्यक्तिपछि सामाजिक सञ्जालमा सञ्चारकर्मी समेत रहेकी अभिनेत्री रिमा विश्वकर्माले प्रश्न गरेकी छन्, महेश बस्नेत नेता हुन् कि गुण्डा? भदौ 23 र 24 गतेको जेनजी विद्रोहले नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग पैदा गरेको छ। भ्रष्टाचारी र हत्यारालाई कारवाहीको मागसहित उठेको यो आन्दोलनले केही समयका लागि स्थापित राजनीतिक शक्तिहरूलाई भूमिगत बन्दै दुलोभित्र पस्न बाध्य बनायो। तर यसको राप सेलाउन नपाउँदै संविधान दिवसको बहानामा परिवर्तनलाई तोडमोड गर्ने प्रयासहरू पुनः सतहमा आएका छन्। यसै सन्दर्भमा बस्नेतका बेलगाम अभिव्यक्ति, भाषा र शैलीले अर्को तरङ्ग पैदा गरेको छ। बस्नेतको पछिल्लो अभिव्यक्ति श्रृङ्खला समाजका लागि अपाच्य मात्र छैन, यसले लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरेको देखिन्छ। केपी ओलीको घर जलाएर स्वाहा पार्नेको एक एक हिसाब गरिने धम्की दिँदै उनले भनेका छन्, हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने हामी तरबार लिन समेत तयार छौँ। यो अभिव्यक्ति सामाजिक भएपछि चौतर्फी आलोचना हुनु स्वाभाविक थियो। यसैले रिमाले सामाजिक सञ्जालमा सोधेको प्रश्न महेश बस्नेत नेता हुन् कि गुण्डाले आम मानिसको मनमा उब्जेको संशयलाई प्रतिनिधित्व गरेको छ। बस्नेतको लगाम बिनाको अभिव्यक्ति यतिमा मात्र सीमित छैन। उनको निशानामा पत्रकारहरू समेत परेका छन्। उनले लेखेका छन्, यो कुकुरको छाउरो मेरो विरुद्ध सधैँ निरन्तर गति छाडा हिसाबले लागिरहेछ। धेरै पटक मैले सहेको छु, तँलाई मैले कानुनी दायरामा ल्याउनेदेखि आवश्यक र उचित कदम चाल्न पर्ने नै हो त। अति गरेपछि खति हुन्छ है, गधा विचार गर। युवा साथीहरू यसलाई कहीँ कतै भेटियो भने उचित कारवाहीको निमित्त प्रहरीकोमा दाखिला गर्नुहोला। पत्रकारलाई लक्षित गर्दै उनले प्रयोग गरेका शब्दहरू कुकुरको छाउरो, गधा र उचित कारवाहीको निमित्त प्रहरीकोमा दाखिला गर्नुहोला जस्ता भाषाले एक जिम्मेवार नेताको भन्दा बढी गुन्डागर्दीको झल्को दिन्छ। पत्रकारका बारेमा उनले लेखेका छन्, रवि लामिछानेलाई जेलबाट भगाई 14,000 कैदीलाई मुक्त गराई समाजमा चोरी र लुटपाट घटना गराउने मुख्य दोषी राजीव खत्री र ज्वाला सङ्ग्रौलालाई तुरन्त पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाउन प्रहरीलाई आग्रह गरेका छन्। उनीहरूले बस्नेत विरुद्ध लाग्दै आएको भ्रूण हत्या र बलात्कारको विषय उठान गर्दै आएका छन्, जसलाई उनी विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्धको रिट निवेदन दर्ता गर्न उच्च अदालत पाटनले गएको असारमा नै आदेश दिएको छ। 2080 चैत्रमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाका चोरी मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँमा 31 वर्षीय महिलाले जाहेरी दिएकी थिइन्। तर उनको जाहेरीको दाबी नपुग्ने भन्दै प्रहरीले मुद्दा नचल्ने सिफारिस सरकारी वकिलको कार्यालयलाई गरेको थियो। जेनजी आन्दोलनप्रति बस्नेतको दृष्टिकोण पनि उत्तेजनापूर्ण र द्वन्द्व बढाउने खालको छ। उनले जेनजी पुस्तालाई विदेशी जासुस संस्था र अन्तर्राष्ट्रिय शक्ति समूहको योजना अनुसार ब्ल्याक कलर रिभोल्युसनमा प्रयोग भएको आरोप लगाएका छन्। यदि यो सफल भएमा नेपाल साम्राज्यवादीको उपनिवेश बन्ने खतरा रहेको उनको तर्क छ। यस्ता भ्रामक आरोप लगाएर युवाहरूलाई विभाजन गर्ने र आन्दोलनको मर्मलाई कमजोर बनाउने प्रयास उनले लगातार गरिरहेका छन्। उनले डिस्कोर्ड जस्ता युवाहरूको नेटवर्कमा अपराधीहरूको घुसपैठ भएको र व्यक्तिलाई मार्ने, गोली हान्ने लगायतका छलफल र योजना खुल्लम खुल्ला भइरहेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न उठाएका छन्। तर यस्ता गम्भीर आरोप लगाउँदा पनि त्यसको ठोस प्रमाण पेश नगर्नुले उनको नियतमाथि प्रश्न उठ्छ। अझ विवादास्पद कुरा त बस्नेतले जेनजी अगुवा सुदन गुरुङ एमालेमा प्रवेश गर्ने संकेत दिएका छन्। उनले सुदन गुरुङको हालको सुरक्षा चुनौती भएको उल्लेख गर्दै यदि एमालेमा प्रवेश गर्छन् भने अचम्म नमान्नुहोला भनेका छन्। यसअघि गुरुङले आफूलाई कार र मोटरसाइकलबाट पिछा गरिरहेको भन्दै महेश बस्नेतको नाम उल्लेख गरेका थिए। यो घटनाक्रमले बस्नेतले गुरुङलाई दबाब दिएर पार्टीमा भित्राउन खोजेको वा जेनजी आन्दोलनलाई कमजोर बनाउन खोजेको आशंका जन्माउँछ। प्रहरीको हतियार चोर्न लगाउने र आतंक फिजाउने जस्ता कार्यहरूमा संलग्नलाई कारवाही गर्न प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न तेर्साउँदै उनले जेनजी आतंककारीहरूले घर जलाएर दिएको पीडा र दुःखको घडीमा सहानुभूति प्रकट गर्न आएकाहरूलाई धन्यवाद दिएका छन्। बस्नेतले आन्दोलनकारीहरूलाई आतंककारीको संज्ञा दिएका छन्। बस्नेतले जेनजी आन्दोलनका योजनाकार भन्दै भाग्य नेउपाने, कैलाश कटुवाल, हेमराज थापा, दीपक विक लगायतका नाम लिएर उनीहरूलाई कारवाहीको दायरामा ल्याउन आग्रह गरेका छन्। उनले जेनजीको नाममा भएको आतंकवादी, आगजनी र लुटपाटका योजनाकारहरूमध्ये एउटा मुख्य योजनाकार भाग्य नेउपानेबाटै कारवाही सुरु गरियोस् भन्नुले उनको व्यक्तिगत प्रतिशोध र बदलाको भावना झल्किएको छ। सन्दुक रुइत जस्ता इमान्दार व्यक्तिलाई समेत बदनाम गरेको आरोप लगाउँदै सुदन गुरुङलाई लक्षित गरी ओरिजिनल बाउको छोरा होस् भने आमाको दुध खाएको छस् गरेर देखाऊ जस्ता अशिष्ट भाषाको प्रयोग समेत बस्नेतले गरेका छन्। बस्नेत सामाजिक सञ्जाल मार्फत रासोपा विरुद्ध पनि खनिएका छन्। रासोपाले भदौ 24 गतेको हिंसात्मक प्रदर्शनमा संलग्न कार्यकर्ताको जिम्मेवारी नलिने र अनुसन्धानमा सहयोग गर्नुपर्ने बताएकोमा बस्नेतले कटाक्ष गर्दै यदि यस्तै स्पष्ट बोध र बुद्धि पहिले आएको भए न त यस्तो अराजक गतिविधि हुन्थ्यो न रासोपाको आजको अवस्था यसरी खस्कन्थ्यो उनले लेखेका छन्। यति मात्र होइन, बस्नेतले प्रतिकारका लागि फोर्स समेत बनाएका छन्। जेनजी आन्दोलनपछि सरसफाई र सुरक्षाको चासो राख्दै युवा संघका अगुवा नेताहरूको सहभागितामा DG force, digital generation force निर्माण गरिएको छ भन्दै उनले लेखेका छन्। यस फोर्स मार्फत अपराधीहरूलाई कानुनी दायरामा ल्याउने तथा क्षतिग्रस्त पार्टी कार्यालय, प्रहरी चौकी लगायतका राष्ट्रिय संरचनाको पुनर्निर्माण गर्न आह्वान गरिएको छ। यसै सन्दर्भमा पहिलो पटक र्याली तथा जुलुस प्रदर्शन गरिएको छ। महेश बस्नेतका यी सबै अभिव्यक्तिहरूलाई एकसाथ हेर्दा उनको भाषाशैली, धम्कीपूर्ण व्यवहार र सार्वजनिक पद धारण गरेको व्यक्तिका लागि अनुपयुक्त शब्दहरूको प्रयोगले सामाजिक सञ्जालमा प्रश्न उठे जस्तै उनलाई एक नेताभन्दा गुण्डाको नजिक पुर्याएको छ। लोकतन्त्रमा विचारको प्रतिवाद विचारले नै गर्नुपर्छ, तर बस्नेतले व्यक्तिगत आक्रमण, धम्की र गैर जिम्मेवार आरोपहरूको सहारा लिएका छन्। यो भन्दा विडम्बना के हुन सक्छ भने जेनजी आन्दोलनमा दमन गर्ने सरकारका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बस्नेतकै पछि लागेर उनकै छिमेकी भई भक्तपुरको गुन्डुमा पुगेका छन्। यसले ओली र बस्नेतको विचार र शैलीमा समानता रहेको र उनीहरू द्वन्द्वको बाटोमा नै अघि बढ्न चाहेका हुन् त भन्दै कतिपयले सामाजिक सञ्जालमै प्रश्न उठाएका छन्। मन्त्री र सांसद समेत भइसकेका बस्नेतले एक जिम्मेवार युवा नेताको रूपमा समाजमा सद्भाव, एकता र लोकतान्त्रिक मूल्यको प्रवर्धन गर्नुपर्नेमा उल्टो उत्तेजना, धम्की र विभाजनको राजनीति गरिरहेका छन्। उनको यो शैलीले समाजमा थप द्वन्द्व र अस्थिरता निम्त्याउन सक्ने खतरा रहेको छ।